साताको पहिलो दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से 7.22 अङ्कले घटेर 1170.79 को बिन्दुमा कारोबार बन्द भएको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.30 अङ्कले घटेर 248.56 को बिन्दुमा पुगेर बजार बन्द भएको छ। पछिल्लो समय केन्द्रीय बैंकको नीतिगत सुधारपछि बजार क्रमिक रूपमा बजार सुधार हुँदै जाने आम अपेक्षा विपरीत बजार ओरालो लाग्ने क्रम बढ्दो रहेको छ। आइतबारको कारोबारमा कुल 156 कम्पनीको 13,63,854 सेयर खरिद बिक्री भएको छ भने 4,252 पटकको कारोबारबाट 31,03,14,222 रुपैयाँको कारोबार भएको छ। कारोबार रकममा एनसीसी बैंकले अग्रता लिएको छ। एनसीसीको 3 करोड 32 लाख रुपैयाँ भन्दा धेरैको सेयर खरिद बिक्री भएको छ। कारोबार रकमकै आधारमा दोस्रो र तेस्रो स्थानमा क्रमशः प्रभु बैंक र छिमेक लघुवित्त विकास बैंक परेका छन्। कुल 10वटा समूहको सेयर खरिद बिक्री भएकोमा अन्य समूह बाहेक बाँकी सबैका सूचक तल झरेका छन्। अन्य समूहकोमा भने 9.54 अङ्कले वृद्धि भएको छ। आइतबार सबैभन्दा धेरै निर्जीवन बीमा समूहको सूचक 79.08 अङ्कले घटेको छ। यसैगरी वाणिज्य बैंक समूहमा पनि 6.86 अङ्कको ह्रास आएको छ। 43.75 अङ्कले जीवन बीमा, 7.8 अङ्कले होटल, 14.33 अङ्कले विकास बैंक, 1.65 अङ्कले वित्त, 22.12 अङ्कले उत्पादन तथा प्रशोधन र 22.84 अङ्कले लघुवित्त समूहको परिसूचक घटेको छ। त्यसैगरी सर्वाधिक कमाउनेमा सिटिजन्स इन्भेस्टमेन्ट ट्रस्टका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 7.05 प्रतिशतले वृद्धि भएको छ। यसैगरी सर्वाधिक गुमाउनेमा भागर्भ विकास बैंकका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 7.58 प्रतिशतले घटेको छ।